शेरबहादुर देउवा चाहिँ आज सिंगापुर उडेका छन्। किन होला यो चुनावको बेला यो काङ्ग्रेसलाई जिताउनुको साटो उनी चाहिँ सिंगापुर जानुको कारण के होला? सिंगापुरै उनी पहिला पनि गएर आएका थिए, अहिले पनि गएर आएका छन्। कुछ न कुछ त काल आए भने जस्तो सिंगापुरमा बिजनेस छ भन्ने कुरा चाहिँ यहाँबाट क्लियर हुन्छ। अब तपाईहरूले चाहिँ गगन थापाले जति शेरबहादुर देउवालाई साथ सपोर्ट गरेर उनले पाँच पाँच चोटि प्रधानमन्त्री बनाए, आज गगन थापा चाहिँ प्रधानमन्त्रीको उम्मेदवार चुनाव लड्दै गर्दाखेरि शेरबहादुर देउवाका पक्षहरूले चाहिँ कुनै पनि साथ सपोर्ट दिएको देखिँदैन। मानौ कि चुनावलाई बहिष्कारै गरेको जस्तो देखिन्छ। चुनाव यति आउँदै गर्दाखेरि गगन थापालाई जिताउनु पर्छ भनेर देउवा पक्षले कुनै पनि पक्षबाट चाहिँ आवाज उठाएको देखिँदैन। आफू चाहिँ पदमा बस्दासम्म चाहिँ अरूले मलाई साथ दिउन्, सपोर्ट गरून् भन्ने सोच्ने देउवा, तर आज अर्कोले सभापति भयो भन्दैमा काङ्ग्रेसलाई नै लात हानेर, यो देशलाई लात हानेर सिंगापुरतिर सेटल हुने बहानामा उनी बिजनेस उहाँ गरिरहेका छन्। अब तपाईहरूलाई के लाग्छ, शेरबहादुर देउवा अगर काङ्ग्रेसकै सरकार गगन थापा आयो भने चाहिँ उनलाई थाहा छ गगन थापाले मेरै चेलो हो, मसँगै हुर्केको बच्चा हो, यसले मलाई केही गर्दैन। तर अरू सरकार आयो भनेपछि चाहिँ हामी यो देशमा बस्न सकिँदैन भनेर चाहिँ उनीहरू सेटल हुँदैछन् है। यो कुरा क्लियर छ। उनीहरू अर्काको सरकार आउन बित्तिकै उनीहरू देशमा बस्दैनन्। त्यो सिंगापुर यति प्यारो छ उनको लागि, किनकि यो देशमा बिजनेस व्यापार सबै कल कारखानाहरू बन्द गरेर आफ्ना बिजनेसहरू चाहिँ सिंगापुरमा खोलेको स्पष्ट छ। तपाईहरूलाई कस्तो लाग्छ, शेरबहादुर देउवा फर्किन्छन् त यो चुनावभन्दा पहिला या फर्किँदैनन्? कमेन्ट गर्नुहोला। हस्त नमस्ते।